नमस्कार, माई टिभीको समाचारमा स्वागत गर्दछु म जुही शाह। प्रधानमन्त्री शेरबहादुर देउवा नेकपा एमालेका वरिष्ठ नेता माधवकुमार नेपाललाई भेट्न उनकै निवास कोटेश्वर पुगेका छन्। नेपाल समूहका सांसदको समर्थनमा विश्वासको मत पाउने आधार जुटेको प्रधानमन्त्री नियुक्त भएका देउवा नेता नेपाललाई भेट्न उनकै निवासमा पुगेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्रसँगै एमालेको माधवकुमार नेपाल समूहले विपक्षी गठबन्धन सक्रिय बनाएका थिए। प्रधानमन्त्री ओलीले बालुवाटार छाडे लगतै माधव नेपालले एमाले विरुद्ध अपराध गरेको भन्दै नेपालका लागि पार्टीमा ठाउँ नरहेको टिप्पणी गरेका थिए। निवर्तमान प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार बहिर्गमनका लागि बनेको विपक्षी गठबन्धनको प्रयास सफल भएको छ। सर्वोच्च अदालतको फैसलापछि राष्ट्रपति विद्यादेवी भण्डारीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरिसकेकी छन्। देउवा प्रधानमन्त्री नियुक्त भए लगतै अब कार्यकाल कस्तो रहन्छ भन्नेमा चर्चा हुन थालेको छ। एमालेको वरिष्ठ नेता माधवकुमार नेपाल समूहको समर्थन पाएर संविधानको धारा 76(5) अनुसार नियुक्त भएका देउवालाई अबको 30 दिनभित्र संसदमा विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। संसद पुनर्स्थापना गर्नमा महत्त्वपूर्ण भूमिका खेलेका नेता नेपाल समूहले विश्वासको मत लिएको अवस्थामा मात्रै देउवा सरकार पूर्ण कार्यकाल रहन्छ। तर एमाले विवाद समाधानको प्रयास जारी रहेका बेलामा देउवा प्रधानमन्त्री नियुक्त भइसकेपछि गठबन्धन छाडेर एकता जोगाउन लाग्ने प्रयत्न गरिरहेका छन्। ललिता निवास जग्गा प्रकरणमा 10 लाख धरौटीमा रिहा भएका नेपाली काङ्ग्रेस उपसभापति विजय कुमार गच्छदारले आफूले विशेष अदालतको आदेशको पूर्ण पालना गर्ने बताए। उनले आफू न्यायालयमा विश्वास गर्ने व्यक्ति भएकोले सोही अनुसार अघि बढ्ने बताएका हुन्। उनले भने, तपाई मिडियाकर्मीहरूसँग झन्डै 1.5 वर्षपछि आज आउनु परेको छ, बोल्नु परेको छ, त्यसकारण सबैभन्दा पहिले त तपाईहरू सबैलाई धन्यवाद छ। सञ्चार माध्यमका सबै साथीहरूलाई धन्यवाद छ। अहिले म विशेष अदालतमा उपस्थित हुन आएको हो। विशेष अदालतमा अख्तियारले मुद्दा दायर सर्वविदितै छ। मैले त्यहाँ केही भन्नु परेन, मैले यसबारेमा केही भन्नु परेन। म भन्छु यो तथाकथित जग्गा प्रकरण हो। अख्तियारको त्यो अभियोग पत्र, म माथिको अभियोग पत्र दुराग्रह, पूर्वग्रह, पूर्व रूपले प्रतिशोधपूर्ण अभियोग पत्र हो। 209 किलो लागु औषध गाँजासहित प्रहरीले हेटौडाबाट 3 जनालाई पक्राउ गरेको छ। हेटौडा उपमहानगरपालिका वाडा नम्बर 15बाट 2 जना र वाडा नम्बर 19बाट 1 जनालाई 209 किलो लागु औषध गाँजासहित प्रहरीले हेटौडाबाट 3 जनालाई पक्राउ गरेको छ। हेटौडा उपमहानगरपालिका वाडा नम्बर 15बाट 2 जना र वाडा नम्बर 19बाट 1 जनालाई गाँजासहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी न्याय परीक्षक जयेश्वर रिमालले बताए। हेटौडाबाट तराईतर्फ जाँदै गरेको BR 01 GG 9495 नम्बरको भारतीय ट्रकबाट 169 किलो गाँजासहित पूर्व पश्चिम राजमार्गको रातो माटोबाट 2 जनालाई पक्राउ गरेको उनले बताए। पक्राउ पर्नेमा गाडीका चालक भारत मोतिहारीका 30 वर्षीय रविन्द्र राय र सहचालक 31 वर्षीय मुक्तार सैफिक रहेका छन्। यस्तै पूर्व पश्चिम राजमार्गको हेटौडा 19 नेवार पानीबाट हेटौडातर्फ आउँदै गरेको ना 6 ख 3741 नम्बरको कन्टेनरमा लुकाई छिपाई ल्याइएको 40 किलोग्राम लागु औषध गाँजा फेला परेको प्रहरीले जनाएको छ। प्रदेश 2 का खानेपानी तथा ऊर्जा मन्त्री ओम प्रकाश शर्माले अहिलेसम्म मन्त्रालयका लागि कोठा समेत नदिएको गुनासो गर्दै आएकै मन्त्रालयको कोठा र भाडाको गाडी चढेर हिँडिरहेको बताएका छन्। वीरगञ्ज उद्योग वाणिज्य सङ्घले आयोजना गरेको स्वागत तथा सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले 35 करोडको बजेट छ, 8वटै जिल्लामा काम गर्नुपर्छ, खानेपानी नपुगेको ठाउँमा ओभरहेड ट्याङ्की बनाएर पानी दिने कार्य प्राथमिकतामा राखेको बताउँदै त्यसका लागि आत्मा राम ओझाको नाममा नोजल परियोजना राखेको बताए। मन्त्री शर्माले अम्लेखगञ्जका नागरिकलाई जसरी पानी खाने पानीको सुविधा उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। यस्तै प्रदेश सरकारले ल्याएको दमकल र बस राख्दा राख्दै बिग्रिन लागेको भन्दै वीरगञ्ज पथलैया औद्योगिक करिडोरका लागि दमकल माग गर्न र वीरगञ्ज टु सिमरा बस चलाउनु पर्ने बताए। महोत्तरी जिल्लाको सदरमुकाम जलेश्वर नगरपालिका 9 प्रकौलीमा अवस्थित नेपाली सेनाको रणभीम गणमा कार्यरत नेपाली सेनाका एक सिपाहीले बुधबार बिहान आफैले आफैलाई गोली हानी आत्महत्या गरेका छन्। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता प्रहरी न्याय उपरीक्षक प्रकाश विष्टका अनुसार रामेछाप जिल्लाको लिखु तामाकोशी गाउँपालिका 5 घर भएका सोमबहादुर तामाङका छोरा 23 वर्ष सिपाही अम्बिर तामाङले बिहान करिब 6 बजे आफैलाई गोली हानी आत्महत्या गरेका हुन्। रणवीरगढ प्रकौली ख गुल्म दरबन्दी रही सोही ब्यारेकको अतिथि गृहसँगै रहेका कोठामा बुधबार बिहान 3 देखि 6 बजेको ड्युटी बसिरहेका कम्प्युटर कोड नम्बर 288861 भएका सिपाही अम्बिरलले सँगै ड्युटी बसेका अर्का एक सिपाही करिब 5 बजे आफ्नो ड्युटी सकेर हतियार बुझाउन गएपछि आफू एक्लै भएको अवस्थामा करिब बिहान 5:15 बजेतिर आफैले बोकेको 5 मिनी इन्सास हतियारबाट आफ्नै बायाँ कन्चट्टामा गोली हानी आत्महत्या गरेका हुन्। वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगीले बुधबार बाढी प्रभावित क्षेत्रको अनुगमन गरेका छन्। मेयर सरावगीले सिर्सिया खोलाको बाढीले क्षति पुर्याएको क्षेत्रमा अनुगमन गरेका हुन्। वीरगञ्ज महानगरपालिकाको वार्ड नम्बर 11 कृषि ज्ञान केन्द्र कार्यालय पछाडि सिर्सिया खोलाको बाढीले केही दिन अगाडि क्षति पुर्याएको थियो। स्थलगत अनुगमन गर्दै मेयर सरावगीले बाढीले क्षति पुर्याएको क्षेत्रहरूमा बाँध बनाउने कार्य योजनाबद्ध ढङ्गले अगाडि लैजाने आश्वासन दिए। सिर्सिया खोलाको किनारमा बस्ती बढेर अतिक्रमण हुँदा खोलाको बाढी घर घरमा पसेको बताउँदै मेयर सरावगीले यसको दीर्घकालीन समाधानका लागि सिर्सियाको अतिक्रमण हटाउनु पर्ने र स्थानीयहरूले पनि यसको संरक्षणमा जोड दिनुपर्ने जोड दिए। यातायात व्यवस्था विभागले अन्तर प्रदेश चल्ने सार्वजनिक सवारी साधनको भाडा 28% वृद्धि गरेको छ। दुई वा दुई भन्दा बढी प्रदेशमा चल्ने लामो दूरीको सवारी साधनमा भाडा बढाइएको विभागका प्रवक्ता डाक्टर लोकनाथ भूषालले बताए। यात्रुवाहक सवारी साधनको भाडा 28%, तराईमा चल्ने सवारी साधनमा 20% र पहाडमा चल्ने मालवाहक सवारी साधनमा 26% भाडा बढाइएको हो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि, चालक सहचालकको खर्च र सवारी साधनमा हुने मर्मत लगायत अरू किसिमका खर्चका आधारमा भाडा बढाइएको प्रवक्ता डाक्टर भूषालले बताए। विक्रम सम्वत 2072 यातायात भाडा नबढाइएकाले अहिले बढाइएको उनले बताए। उनले भने सवारी साधनमा सबै कुरामा मूल्य वृद्धि भइरहेकै आधारमा भाडा बढाइएको हो। प्रधानमन्त्री शेरबहादुर देउवालाई नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले बधाई ज्ञापन दिएका छन्। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति देउवा निवास बुढानीलकण्ठ पुगेर उनले बधाई तथा शुभकामना दिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नुभएका प्रधानमन्त्री देउवाले दुई देशबीचको युगौं पुरानो मैत्रीपूर्ण सम्बन्धको सम्झना गर्दै बधाईका लागि धन्यवाद दिएका छन्। काङ्ग्रेस संसदीय दलका नेता देउवाले मंगलबार प्रधानमन्त्रीमा नियुक्त भई पद तथा गोपनीयताको शपथपछि कार्यभार सम्हालेका हुन्। नवनियुक्त गृहमन्त्री बालकृष्ण खाँडले कार्यभार सम्हाल्नेछन्। उनले बुधबार मन्त्रालय पुगेर कार्यभार सम्हालेका हुन्। मंगलबार शीतल निवासमा आयोजित विशेष समारोहमा पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए। यस्तै नवनियुक्त अर्थमन्त्री जनार्दन शर्मा प्रभाकर र ऊर्जा मन्त्री पम्फा भूषाल पनि बुधबार कार्यभार सम्हालेका हुन्। उनीहरूले केही समय अघि मन्त्रालय पुगेर कार्यभार सम्हालेका हुन्। कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने मंगलबार नै पदभार ग्रहण गरेका थिए। सर्वोच्च अदालतले सोमबार शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने परमादेश जारी गरेपछि संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्त देउवाले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबाट दुई दुई मन्त्री नियुक्त गरेका हुन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र अर्का नेता नेत्र विक्रम चन्द्र विप्लव बीच भेटवार्ता भएको छ। प्रचण्डलाई भेट्न विप्लव धर्मेन्द्र वास्तोलालाई लिएर प्रचण्ड निवास खुमलटार पुगेका छन्। ओली सरकारका पालामा वार्ता गरेर शान्तिपूर्ण राजनीतिमा आएको विप्लव समूहले आफ्ना बन्दीहरूको रिहाईको माग गर्दै आइरहेको छ। प्रचण्ड नेतृत्वमा माओवादीबाट विद्रोह गरेर भूमिगत राजनीतिमा लागेका विप्लवले पूर्व माओवादी लामो समयपछि प्रचण्डसँग भेटवार्ता गरेका हुन्। पछिल्लो 24 घण्टामा देशभर 2905 जना कोभिड संक्रमित थपिएका छन्। 13,024वटा नमुनाको परीक्षण गर्दा 2905 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा 18 जनाको मृत्यु पुष्टि भएको छ। यो सँगै नेपालमा कोभिड संक्रमणका कारण मृत्यु हुने संख्या 9430 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानमा बस दुर्घटना हुँदा 13 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 9 चिनिया नागरिक रहेका छन्। समाचार एजेन्सी रोयटर्सले एक वरिष्ठ सरकारी अधिकारीलाई उद्धृत गर्दै चिनिया इन्जिनियरलाई लैजाँदै गरेको बसमा एउटा ठूलो विस्फोट भएको बताएको बीबीसीले जनाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार घटना कसरी भयो भन्ने कुराको यकिन हुन सकेको छैन। घाइतेको उद्धार कार्य जारी रहेको बताइएको छ। अब खेल खबर। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले एक दिवसीय र टी20 क्रिकेटको नयाँ वरीयता सार्वजनिक गरेको छ। आइसिसीले बुधबार सार्वजनिक गरेको वरीयता अनुसार नेपालको टी20 र एक दिवसीय वरीयता यथावत छ। नेपाल एक दिवसीयमा 16औं स्थानमा छ भने टी20 वरीयतामा 13औं स्थानमा छ। पछिल्लो 3 महिना यता कुनै पनि खेल नभएकाले नेपालको वरीयता यथावत रहेको हो। वैशाख पहिलो साता त्रिदेशी कप खेले यता नेपाल कुनै पनि खेल खेलेको छैन। एक दिवसीय वरीयता न्युजिल्यान्ड शीर्ष स्थानमा छ भने इङ्ल्यान्ड दोस्रो, अस्ट्रेलिया तेस्रो, भारत चौथो र दक्षिण अफ्रिका पाँचौं स्थानमा छ। यस्तै पाकिस्तान छैटौं, बङ्गलादेश सातौं, वेस्ट इन्डिज आठौं, श्रीलङ्का नौौं र अफगानिस्तान 10औं स्थानमा छ। हस् त अहिलेलाई यति नै। अर्को समाचारमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जुही शाह बिदा चाहन्छु। हेर्दै रहनुहोला संचार जगतको सहयात्री my television. नमस्कार।